कार्यान्वयनको सुरुवाती चरणमा रहेको क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन कार्यालयको खर्च प्रगति सबै योजनाको भन्दा न्यून देखिएको हो। कैलालीका सरकारी कार्यालयहरूबाट सञ्चालित आयोजनाहरूको प्रगति न्यून हुनुमा क्षेत्रीय शहरी विकास आयोजनाको 21 करोड 8 लाख रुपैयाँमा 1 करोड 20 लाख मात्र खर्च हुनुलाई पनि कारण मानिएको छ। सन् 2017बाट सुरु भएको आयोजनाको अध्ययन अनुसन्धान भइरहेको अवस्थामा चालु आर्थिक वर्षमा सुरुवाती चरणका काम सकिएकाले अब प्रगति बढ्ने दावी गरिएको छ। क्षेत्रीय शहरी विकास आयोजना क्षेत्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख रविन्द्र बोहरा।
2022 सम्पन्न हुने आयोजना हो र यसको यो 5 वर्ष अवधिमा पहिलो र दोस्रो वर्ष अध्ययन सर्वे डिजाइन चाहिँ यसको अवधि खर्च हुन्छ। त्यही अनुसार हामी अहिले दोस्रो वर्षमा सम्पूर्ण सडकहरूको सर्वेको र डिजाइन काम सम्पन्न भइसकेको छ भने सम्झौता गरेर निर्माण सुरु भइसकेपछि मात्र खर्च हुने हो। अहिले जुन तयारीको पिरियडमा चाहिँ खर्च चाहिँ कम देखिएको।
प्रदेशको ठूलो आयोजनाको रूपमा रहेको मोहनापुल अत्तरिया छलेन सडक आयोजनाको खर्च प्रगति समेत 46.52% देखिएको छ। 51 करोड 81 लाखमा आयोजनाले खर्च गर्न नसक्ने देखिएपछि 20 करोड रुपैयाँ मन्त्रालयले फिर्ता लिएको थियो। बाँकी रहेको रकम समेत खर्च हुनेमा आशंका व्यक्त गर्न थालिएको अवस्थामा आयोजनाका प्रमुख मनिष अर्यालको भनाई भने यस्तो छ।
हामीलाई आर्थिक वर्ष 74-75 को लागि 31 करोड 81 लाख रुपियाँ रहेको छ र त्यसमध्ये चाहिँ हामी झन्डै 24 करोड 10 लाख रुपियाँ चाहिँ अहिले भुक्तानी गरिसकेका छौँ। त्यो भनेको 75% जति अहिलेको प्रगति छ। निर्माण व्यवसायहरूले काम गरिराख्नु भएको छ र असारको अन्तिमसम्म त्यो बाँकी भएको टोटल बजेट भनौँ 31 करोड हाम्रो लगभग 100% हाम्रो प्रगति हुन्छ यो आर्थिक वर्षको लागि।
ठूला आयोजनाहरूमा रानी जमरा कुलरिया सिँचाइ आयोजनाको खर्च प्रगति पनि न्यून रहेको छ। चालु आर्थिक वर्षमा 1 अर्ब 92 करोड 13 लाख 41 हजार खर्च हुनुपर्नेमा हालसम्म 1 अर्ब 18 करोड 37 लाख 49 हजार 450 रुपियाँ मात्र खर्च भएको छ। यो पूर्ण बजेटको 61.61% हुन आउँछ। खुटिया बिपिनगर गडसेरा दिपायल सडक लगायतको प्रगति समेत न्यून रहेको छ। कोष तथा लेखा नियन्त्रक मदन राज पाण्डे।
6 अरब 42 करोड 83 लाखको पुँजीगत खर्च बजेट बाँडफाँड भएकोमा विभिन्न आयोजना कार्यालय मार्फत 3 अरब 95 करोड 60 लाख खर्च भएर 61-62% जति खर्च भएको छ। अब त्यसमा चाहिँ मुख्य मुख्य कार्यालय भनेको खर्च ठुलो आयोजनाहरू भनेको जस्तो हुलाकी सडक योजनाको 35 करोड बजेटमध्ये 27 करोड खर्च भएर 77% प्रगति आर्थिक प्रगति देखिएको छ। त्यसै गरी खुटिया बिपी नगर गडसेरा दिपायल सडक योजनाको 15 करोडमध्ये 12 करोड खर्च भइसकेको छ, जुन 82% हुन आउँछ बजेटको तुलनामा। त्यस्तै मोहना पुल अत्तरिया सडक विस्तार आयोजनाको 46% मात्रै खर्च भएको छ अहिलेसम्म आर्थिक यहाँ प्रगति हेर्दाखेरि। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय जसमा 1 अरब 45 करोडको पुँजीगत बजेट रहेकोमा 1 अरब 2 करोड खर्च भएको छ, जुन 70% हुन आउँछ। त्यसै गरी अब रानी जमरा कुलेरिया सिँचाइ आयोजना जुन अब कैलालीमा सबैभन्दा अब राष्ट्रिय गौरवको योजना पनि हो र ठुलो आयोजना पनि हो, त्यसमा 1 अरब 92 करोड बजेटमध्ये 1 अरब 18 करोड खर्च भएर 61% खर्च देखिएको छ।
विगतका वर्षहरू झैँ यो आर्थिक वर्षमा समेत 20% बढी रकम कैलालीबाट फिर्ता जाने अनुमान गरिएको छ। प्रत्येक वर्ष झैँ यो आर्थिक वर्षमा समेत सोही हाराहारीमा बजेट फिर्ता हुने बताउनुहुन्छ पुनः कोष तथा लेखा नियन्त्रक पाण्डे।
गत वर्ष चाहिँ हाम्रो 80-82% खर्च भएको थियो असार मसान्तसम्म। अब अहिले पनि अब त्यही किसिमले खर्च होला भन्ने अनुमान गर्न सकिन्छ।